के तपाईलाई बेला बेलामा अकस्मात छाती दुखे जस्तो, सास फेर्न गाह्रो भए जस्तो, रिङ्गटा लागेर ढल्न जस्तो वा शरीरमा निकै अनौठो अनुभूति भएर मर्छु कि जस्तो भएको छ भने तपाईलाई प्यानिक डिसअर्डर भएको हुनसक्छ। प्यानिक डिसअर्डर एङ्जाइटी डिसअर्डर अथवा आत्तिने समस्या अन्तर्गत परे पनि यो सामान्य आत्तिने समस्याभन्दा निकै फरक हुन्छ। प्यानिक डिसअर्डरका लक्षणहरू यस प्रकारका छन्। पहिलो, कुनै मानसिक तनाव वा छटपटी बिना शान्तसँग बसिरहेको बेलामा अकस्मात मुटुको धड्कन बढेर आउने, छाती दुखेर हार्ट एट्याक भएको जस्तो हुने। यो बेलामा ऐठन भए जस्तो, मर्छु कि जस्तो लाग्छ। शरीरले सहनै नसक्ने गरी छाती पोलेको जस्तो निकै गाह्रो र डरलाग्दो महसुस हुन्छ। प्राय यस्तो भएपछि बिरामीहरू इमर्जेन्सी रुममा आउने गर्छन्, तर उनीहरूमा मुटुमा कुनै समस्या देखिँदैन। दोस्रो, अकस्मात सास फेर्न गाह्रो भए जस्तो, हावामा अक्सिजन नभएर तडपिएर मर्न लागे जस्तो, निसासिएको जस्तो, छिटो छिटो र लामो लामो सास फेर्नुपर्ने अवस्था हुन्छ। यो बेलामा अरू कसैले पछाडिबाट आएर झ्याप्प प्लास्टिकले आफ्नो नाकमुख छोपे जस्तो महसुस हुने गर्छ वा हावा अक्सिजन नपुगेर मर्छु कि जस्तो लाग्छ। यस्तो भएपछि बिरामीहरू हतारिएर इमर्जेन्सी रुममा आउने गर्छन्, तर उनीहरूमा कुनै पनि किसिमको श्वास प्रश्वासका समस्याहरू जस्तै दम, आजमा, सिओपिडी देखिँदैन र उनीहरूको फोक्सो स्वस्थ भेटिन्छ। तेस्रो, जाडो समय भए पनि अचानक शरीर तातो वा अत्याधिक गर्मी भएर जस्तो भएर पसिना आउने वा आए जस्तो लाग्ने र वा गर्मी भए पनि अकस्मात शरीर चिसो भए जस्तो लाग्ने, शरीर थरथर काम्ने वा सम्पूर्ण शरीरमा पिन वा काँडाले कोपे जस्तो लाग्ने वा छाला भतभत पोले जस्तो लाग्ने। यस्ता व्यक्तिलाई मेडिकल चेकअप गराउँदा कुनै पनि किसिमको मेडिकल समस्या जस्तै थाइरोइडको समस्या, हर्मोनको समस्या वा कुनै पनि औषधिको साइड इफेक्ट भेटिँदैन। चौथो, भन्न घुमाएर फेन्ट होला जस्तो लाग्ने, केही बोल्न नसक्ने, बान्ता आउला जस्तो लाग्ने तर बान्ता नआउने। यस्तो बेलामा बोली फुटाउन निकै गाह्रो हुन्छ। एक दुई शब्द बोले पनि भन्न खोजेको कुरा भन्न सकिँदैन र सधैँ भनिने वा सुपरिचित शब्दहरू मात्र बेअर्थले बोलिन्छ। पाँचौँ, आफ्नो शरीर आफूसँगै छैन जस्तो लाग्छ। आफ्नै शरीरको नियन्त्रण गुमाए जस्तो, असहाय भए जस्तो लाग्ने हुन्छ। अब मेरा दिन यति नै रहेछ जस्तो लाग्छ र मर्दछु कि जस्तो लाग्छ। यस्तो बेलामा जसरी ब्रेक फेल भएको गाडीमा बसेर ओह्राली लाग्दा जसरी अब मर्ने निश्चित भएँ जस्तो लाग्छ, त्यसरी नै जिन्दगी अब केही सेकेन्ड मात्र बाँकी छ जस्तो लाग्छ। खास गरी यस्तो अनुभव प्राय पहिलो पटक प्यानिक डिसअर्डर भएकोलाई वा रोग के हो भन्ने थाहा नपाएकालाई पहिलो 2-3 पटकसम्म हुने गर्छ। यदि तपाईँलाई मैले अघि भनेको 5वटा लक्षणहरूमध्ये 3 वा 3 भन्दा धेरै लक्षणहरू देखा परेका छन् भने तपाईँलाई प्यानिक डिसअर्डर भएको छ। प्यानिक डिसअर्डर प्राय औसतमा एक सालमा 2-3 पटकदेखि हप्तामा 2-3 पटकसम्म हुने गर्छ। यसको लक्षणहरू बढीमा 5 मिनट, एक पटकमा बढीमा 5 मिनट र घटीमा 30 सेकेन्डसम्म रहन्छ। यस्ता बिरामीलाई सधैँ अर्को प्यानिक एट्याक आउने डरले सदा सताउँछ। सिभियर एङ्जाइटी र प्यानिक डिसअर्डर कहिलेकाहीँ उस्तै लाग्ने गर्छन्, तर कुरा खोतल्दै जाँदा तिनमा अन्तर भेटिन्छ। त्यसैले फाइनल डायग्नोसिस आफै गर्नुभन्दा अगाडि प्रोफेसनललाई भेट्नुहोस्। यदि तपाईँलाई प्यानिक डिसअर्डर भएको छ भने तपाईँलाई म एउटा गुड न्युज दिन्छु र एउटा ब्याड न्युज दिन्छु। गुड न्युज के भन्दा प्यानिक डिसअर्डर एक मात्र साइकियाट्रिक डिसअर्डर हो जुन 2 वा 3 पटकको थेरापीले सदाको लागि छुटकारा पाउन सकिन्छ। यस्तो थेरापी साइकियाट्रिस्ट वा साइकियाट्रिक मेन्टल हेल्थ नर्स प्र्याक्टिसनरले अफिसमै दिन सक्छन्। र ब्याड न्युज के भन्दा कुनै पनि औषधिले यसको दीर्घकालीन उपचार हुँदैन। ट्रेन्ड साइकियाट्रिस्ट अथवा साइक नर्स प्र्याक्टिसनरको थेरापी बिना यो समस्या 60 देखि 65 उमेर सम्म हुँदा पनि रहिरहन्छ। कोही कोही कुनै उपाय नलागेर रक्सी वा अन्य लागु पदार्थको लतमा फस्ने गर्छन्। त्यसैले यदि तपाईँलाई प्यानिक डिसअर्डर भएको जस्तो लाग्छ भने तुरुन्त साइकियाट्रिस्टकोमा गएर जचाउनुपर्छ।